हेलो एभ्रिवान, त्यसो भए तिमीले मलाई बिर्सेकै हौ त? बिर्सिने मात्र होइन, त आजदेखि मेरो लागि मरिस। यो स्टेटमेन्ट एउटा कपल्सको कन्भर्सेसनबाट साभार गरिएको हो। आज हामी डिस्कस गर्न गइरहेका छौँ द सङ्क कस्ट फ्यालेसी। यो फ्यालेसी एउटा साइकोलोजिकल ट्र्याप हो जहाँ चाहिँ तपाईँ केही कुरामा इन्भेस्ट गर्नुहुन्छ र त्यो इन्भेस्ट गरेको एमाउन्टलाई चाहिँ तपाईँ रिकभर गर्ने झिनो आशमा फेरि इन्भेस्ट गर्नुहुन्छ र फाइनल्ली तपाईँ डुब्नुहुन्छ। यसलाई एउटा इक्जाम्पलबाट बुझौँ। सपोज तपाईँले एउटा मुभीको टिकट काट्नुभयो भोलिको लागि र एउटा साथीले मुभी हेरेर आइसकेपछि तपाईँलाई भन्छ त्यो मुभी बहुत बेकार छ, खतम छ, हेर्न नजा, त्यो वेस्ट अफ मनी हो। अनि तपाईँले मुभीको टिकट काटिसक्नु भएको छ, ल ल ठिक छ म काटिसकेको छु, एटलिस्ट लेट म जान्छु हेर्छु भनेर तपाईँले त्यहाँनिर पहिला चाहिँ अब टिकट मात्र काट्नु भएको थियो, पैसाको मात्र लस थियो। अब त्यहाँ जानुहुन्छ, 2-3 घन्टा टाउको दुखाउनुहुन्छ, तपाईँको टाइमको पनि लस भइरहेको छ अब, अनि तपाईँको टाउको दुखिरहेको छ, 5-10 रुपियाँको सिटामोल किन्ने खर्च त्यो अलग छ। र त्यसको सट्टा तपाईँ के गर्न सक्नुहुन्थ्यो भन्दा जस्ट साथीले भनिसकेपछि ओके ठिक छ मेरो लस भयो, त्यसलाई एक्सेप्ट गरेर ओके ठिक छ म 2-3 घन्टा चाहिँ अरू प्रोडक्टिभ केही कुरामा इन्भेस्ट गर्छु भनेर तपाईँले त्यस्तो गर्न सक्नुहुन्थ्यो। तर माइन्डले त्यस्तो गर्न दिँदैन, किनकि यो साइकोलोजिकल ट्र्याप हो र जहिलेसुकै माइन्डले चाहिँ प्रफिट एन्ड लसकै हिसाबमा सोच्छ र तपाईँले चाहिँ अझै बढी अब त्यसलाई उठाउँछु भन्ने चक्करमा, जस्तो अब रिकभर त गर्नु पऱ्यो नि त पैसालाई, पैसा वसुल गर्छु भन्ने बेला झन् फाइनल्ली तपाईँलाई चाहिँ झन् लस गर्नुहुन्छ। र अघि नैको त्यो कपल्सको वाला इक्जाम्पलमा यो चाहिँ खास मेरो साथीको स्टोरी हो। यो खास उनीहरू चाहिँ एकदम टक्सिक रिलेसनमा करिब 3-4 वर्ष जस्तो बसे अनि उनीहरूलाई चाहिँ जहिलेसुकै झगडा हुने मात्र, अनि मैले त्यत्तिको टक्सिक कपल्स मैले रियल लाइफ देखेको छैन। अनि जहिलेसुकै झगडा मात्र हुने, कहिलेकाहीँ खुसी भइ पनि हाल्थ्यो, तर जेनरली झगडा नै हुन्थ्यो। अनि उसलाई मैले भन्थेँ जब केटी पनि खुसी छैन र इभन तँ पनि खुसी छैनस् भने चाहिँ किन त्यो केटीलाई छोड्दैनस् भनेर भन्दाखेरि चाहिँ उसले के भन्थ्यो, कहाँ छोड्न सक्नु, अब यत्रो वर्ष भइसक्यो लभ भएको, अब फेरि कहाँ त्यस्तो म त छोड्न सक्दैन, ठिक छ अब सुरुबाट अब अर्को केटी खोज्नु पऱ्यो भने चाहिँ फेरि फेरि सुरुबाट सुरु गर्नुपर्ने, ठिक छ एटलिस्ट चलोस्, अब कहिलेसम्म चल्छ रिलेसनलाई चलाऊँ भनेर भन्थ्यो। र फाइनल्ली उनीहरूको रिलेसन चाहिँ अब कति त्यसपछि अलिकति समय चल्यो र फाइनल्ली त्यो ब्रस्ट भयो र फाइनल्ली उनीहरूले ब्रेकअप गरे। र कहिलेकाहीँ अब ऊ जसरी मेरो त्यो साथीले चाहिँ होइन रिलेसनलाई सकेसम्म बचाउँ किनकि यत्रो समय इन्भेस्ट गरिसकेको छु र अब अझै बढी त उसलाई त छोडेर त पुरै मेरो त 4-5 वर्ष नै लसमा भयो भनेर जुन एक्सेप्ट गर्नको लागि उसलाई जुन गाह्रो भइरहेको थियो नि त्यो एकदमै टोटल्ली अन्डरस्ट्यान्डेबल छ, किनकि मैले हारेँ मैले गुमाएँ भनेर यो एक्सेप्ट गर्नु बहुत पीडादायी हुन्छ। र यदि हामीले यो थोरै रोकेर यो सोच्नुपर्ने छ कि जब केही पनि कुराले पीडा दिन्छ भने र केही पनि कुरा राम्रो वर्क गरिरहेको छैन भने त्यसलाई किन नछोड्ने, अथवा किन why should pain demand more pain, why should sacrifice chain you instead of freeing you. र यो कुरा भन्दाखेरि ठ्याक्क सजिलो, तर यो गर्न मिस्टेक्स यो गभर्मेन्टले पनि मिस्टेक गरेको छ र मल्टिनेसनल कम्पनीहरूले पनि यो मिस्टेक रिपिट एन्ड रिपिट गरिरहेको छ। एउटा कुकुरको त्यो बिस्कुट बनाउनेवाला कम्पनीले चाहिँ अब बिस्कुट बनाउने भनेर इन्भेस्ट गर्यो, हेभी इन्भेस्ट गर्यो, अनि पछि मार्केट नै केही हदसम्म मोनोपोली क्रिएट गर्छु मार्केटमै भनेर इन्ग्रिडियन्ट्सहरू त्यही खालको थपेर राम्रो अच्छा बिस्कुट बनायो र फाइनल्ली बेच्ने क्रममा चाहिँ बिस्कुट त बेचेन, ल सेल्स भएन। अनि सेल्स पर्सनलाई चाहिँ सोधेछ किन बिस्कुट बिकेन त भनेर सोद्धाखेरि सेल्स पर्सनले भनेछ सर कुकुरले बिस्कुट मन पराएन। जस्ट त्यो अब कुकुरलाई बनाएको बिस्कुट छ, अब उनीहरूले जति अब एउटा करोडौँ इन्भेस्ट गरे, जस्तो तपाईँले रङ डिरेक्सनमा इन्भेस्ट गर्नु भएको छ भने म्याटर गर्दैन, तपाईँले करोडौँ इन्भेस्ट गर्नुहुन्छ कि अरबौँ इन्भेस्ट गर्नुहुन्छ, त्यसले रिटर्नमा केही पनि कुरा दिँदैन, जस्तो त्यो रिकभर हुन सक्दैन। तर पनि उनीहरूले फेरि कहाँनिर मिस्टेक गरे भनेर भन्दाखेरि त्यो कुरालाई केही हदसम्म मिटिगेट गर्नको लागि, रेक्टिफाई गर्नको लागि उनीहरूले फेरि करोडौँ इन्भेस्ट गरे र फाइनल्ली त्यो कम्पनी चाहिँ ब्याङ्क्रप्ट भयो। र कहिलेकाहीँ चाहिँ ल ठिक छ मैले हारेँ है त, यहीँ नै थियो र सकिएन भनेर यो एक्सेप्ट गर्न, एडमिट गर्न बहुत गाह्रो हुन्छ। मैले यो अघि पहिला पनि मैले भनिरहेको थिएँ, बहुत गाह्रो हुन्छ। कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिमा अथवा कुनै पनि रिलेसनमा, बिजनेसमा समय दिन्छ, पैसा इन्भेस्ट गर्छ, त्यहाँनिर इमोसन्स इन्भेस्ट भएको हुन्छ र कति भावनाहरू जोडिएका हुन्छन् र त्यो कुरालाई चट्ट काटेर ठिक छ मैले सकेन भनेर मुभ अन गर्नु त्यति सजिलो कुरा पक्कै होइन। र यही कारणले गर्दा मलाई असफल व्यक्तिहरू देखेर खासै आश्चर्य लाग्दैन। आजकल लाइफ बहुत हार्ड छ र कहिलेकाहीँ यो या त्यो बहानाले घिस्रेका लत्रेका सम्बन्धहरूलाई कन्टिन्यू गरिराख्न भन्दा पनि just end it and be happy. Thank you, ladies and gentlemen.